यो एउटा यस्तो टाइम ट्राभलिङ मेसिन हो जसले हामीलाई इतिहासको कुनै पनि बिन्दुमा लग्न सक्छ र हामीले त्यति बेला के भएको थियो भनेर सजिलै हेर्न र थाहा पाउन सक्छौँ। आज हामी यसै मेसिनमा बसेर टाइम ट्राभल गर्नेवाला छौँ। आउनुहोस्, सबै आआफ्नो सिटमा बस्नुहोस्। सिट बेल्ट बाँध्न नभुल्नुहोला। बस्नुभयो? हामी 4.5 बिलियन वर्ष पछाडि जाँदैछौँ। पछाडि मतलब भूतकालमा। Okay, now we are ready to go. यो हाम्रो सौर्यमण्डल। यहाँ विभिन्न किसिमका ग्यास र डस्ट पार्टिकल अर्थात् धुलोको बादल छ। यहाँभन्दा थुप्रै किलोमिटर टाढा एउटा तारा छ। समय सँगसँगै त्यसको ऊर्जा कम हुन थाल्यो, जसले गर्दा एउटा विशाल विस्फोट भयो। उक्त विस्फोटले गर्दा अन्तरिक्षमा रहेको धुलोमा कम्प्रेसन बढ्न थाल्यो, जसले गर्दा धुलोका कणहरू ढुङ्गा र उल्कापिण्डमा परिवर्तन हुन थाले र त्यही दबावले गर्दा उक्त बादलमा स्थित रेडियोएक्टिभ वस्तुहरूले ग्राभिटीको निर्माण गरे। ग्राभिटीको कारणले यसरी बीचमा हाइड्रोजन र हेलियम थुप्रिन थाल्यो। बीचमा अब दबाव बढ्न थाल्यो र उक्त भयङ्कर दबावले गर्दा एउटा एकदमै ठुलो विस्फोट भयो र फाइनल्ली यही विस्फोटले गर्दा सूर्यको जन्म हुन पुग्यो। अन्तरिक्षमा फैलिएका एस्टेरोइड्सको धेरै वेटले गर्दा सूर्यको नजिक आउन र परिक्रमा गर्न थाले। बिस्तारै तिनै एस्टेरोइड्सहरू एक आपसमा ठोक्किन थाल्छन् and then Mercury, Venus, Earth, Mars जस्ता ग्रहहरूको निर्माण हुन्छ। वैज्ञानिकहरूको अनुसार त्यति बेला पृथ्वी र मार्सको बीचमा थिया नामक अर्को ग्रहले सूर्यको परिक्रमा गर्थ्यो। पृथ्वीको ग्राभिटीले गर्दा सूर्यको परिक्रमा गर्ने एस्टेरोइड्सहरूले अब पृथ्वीको परिक्रमा गर्दैछन् र बिस्तारै करोडौँ वर्षसम्म पृथ्वीमा एस्टेरोइड्सहरू खस्न थाले र एक्ज्याक्टली सेम भइरहेको छ हाम्रो छिमेकी ग्रह थियामा, जसले गर्दा थिया पृथ्वीको झन्झन नजिक आउँदैछ र एक दिन ठोकिएरै छाड्छ। यो भयङ्कर टक्करले गर्दा पृथ्वीको केही हिस्सा कणहरूमा परिवर्तन हुन्छन् र ती कणहरूले एउटा रिङ बनाएर पृथ्वीको परिक्रमा गर्दैछन्। परिक्रमा गर्दा ती कणहरू एक आपसमा ठोक्किँदैछन् एन्ड एट the end हाम्रो चन्द्रमाको निर्माण हुन पुग्छ। आउनुहोस्, अब पृथ्वीभित्र छिरौँ। के थियो होला त्यति बेलाको पृथ्वीमा? नथिङ थियो त, केवल 1900 डिग्री सेल्सियसमा उम्लिरहेको लाभाको समुद्र। समय सँगसँगै पृथ्वी बिस्तारै सेलाउँदैछ, जसकारण पृथ्वीमा रहेका धातु र रेडियोएक्टिभ पदार्थ पृथ्वीको केन्द्रमा गएर सङ्कलन हुँदैछन् र हलुका पदार्थ पृथ्वीको सतहमा हुँदैछन्। लाखौँ वर्षसम्म पृथ्वीमा उल्कापिण्डको बर्सात भइरहन्छ। अब बिस्तारै पृथ्वीको माथिल्लो सतह पानीले ढाकिन थाल्छ। लाखौँ करोडौँ वर्षसम्म खसिरहेका एस्टेरोइड्समा नुन, मिनरल्स र पानी छ। एक्ज्याक्टली यो त्यही समय हो जति बेला एकदमै गहिरो पानीमा ज्वालामुखीको इफेक्टले गर्दा सूक्ष्म जीवको विकास हुँदैछ। यसको लाखौँ वर्षपछि पृथ्वी पुरै पानी पानी भएको छ, जताततै पानी। अब तपाईँको दिमागमा एउटा प्रश्न आइरहेको होला, हामीले टाइम ट्राभल गर्नभन्दा अगाडि हामी जुन जमिनमा बसिरहेका थियौँ त्यो जमिन चाहिँ कसरी आयो त? पृथ्वीको माथिल्लो लेयर पानीले गर्दा चिसिँदैछ, तर पृथ्वीको कोरमा रेडियोएक्टिभ पदार्थ भएकाले तापक्रम एकदमै धेरै छ, जसकारण सतह मुनिको म्याग्मा बाहिर निस्कने प्रयास गर्दा ज्वालामुखीको उत्पादन हुँदैछ। हेर्नुहोस्, एक पछि गरेर अर्को हजारौँको सङ्ख्यामा ज्वालामुखी निक्लँदैछन्। हामी टाइम ट्राभल गरेर लाखौँ वर्ष अगाडि गए तापनि यो प्रक्रिया जारी नै छ, जसले गर्दा पानीको माथि जमिनको निर्माण भइरहेको छ। अहिले पनि अन्तरिक्षबाट केही मात्रामा उल्कापिण्ड भने खसिरहेका छन्। अब पृथ्वीको वातावरण स्थिर हुँदैछ, ज्वालामुखी विस्फोटनमा कमी देखिँदैछ। बिस्तारै समय बित्दैछ र बिस्तारै अघि भिडियोमा मेन्सन गरिएको सूक्ष्मजीव विकसित हुँदैछ। तपाईँहरू यो भिडियोमा क्लिक गर्नुभन्दा अगाडि जहाँ हुनुहुन्थ्यो त्यसको 250 करोड वर्ष पहिला पृथ्वीमा पहिलो पटक यस्तो जीवको विकास हुन्छ जसले जिउनका लागि पानीमा रहेका मिनरल्स र सनलाइटको प्रयोग गर्दैछ र बाहिर अक्सिजन निकाल्दैछ। माइक्रो अर्ग्यानिजम्सको सङ्ख्या बढ्दैछ र पृथ्वीमा अक्सिजनको पनि। अक्सिजनको मात्रा यति धेरै भयो कि बिस्तारै ती माइक्रो अर्ग्यानिजम्सहरू मर्न थाल्छन्।
पृथ्वीको सतहमा रहेको आइरन मिनरल्स अक्सिजनसँग रियाक्ट गर्यो, जसकारण बिस्तारै पृथ्वी मार्स जस्तै रातो हुन थाल्छ। समय सँगसँगै पृथ्वीको टेक्टोनिक प्लेट्स बीचको दूरीले गर्दा जमिन मुनिको लाभा लाखौं वर्षसम्म खुल्ला उम्लिरहन्छ, जसले गर्दा पृथ्वीको वातावरणमा कार्बन डाइअक्साइडको मात्रा बढ्न थाल्यो। पृथ्वीमा अम्लीय वर्षा हुन थाल्यो। पृथ्वीको तापमान अब घट्न थाल्यो। तापमान यति घट्छ कि पृथ्वीको सतहमा अवस्थित पानी बरफमा परिवर्तन हुन थाल्यो। अब पृथ्वी बरफै बरफको भएको छ। पृथ्वी लाखौं वर्षसम्म बरफले ढाकिरहन्छ, तर फेरि पनि पृथ्वीको कोरमा स्थित गर्मी ज्वालामुखीको रूपमा बाहिर निस्कन थाल्छ र ती ज्वालामुखीद्वारा निस्कने गर्मीले बरफलाई पग्लाउँदैछ। यसैबीच पृथ्वीको गहिराईमा बचेका केही सूक्ष्म जीवहरू बिस्तारै बदलिँदैछन्। अब उनीहरूले अक्सिजन आफ्नो शरीरलाई ठुलो बनाउनका लागि प्रयोग गर्न थाले। यस सँगसँगै पानीमा अलग्गै साना साना बिरुवाहरू उत्पादन हुन थालिसकेका छन्। पृथ्वी कार्बन डाइअक्साइडले गर्दा न्यानो भइरहेको छ। गर्मीले गर्दा बरफ त पानीमा परिणत भयो, तर फेरि धरतीमा एसिड रेन हुँदैछ, जसले गर्दा फेरि पनि पृथ्वीको धेरैजसो भाग बरफले ढाकिन थाल्छ। यस्तो बारम्बार हजारौं वर्षसम्म चलिरहन्छ। त्यसैले समुद्री जीवहरू बिस्तारै वातावरणको हिसाबले विकसित हुँदैछन्। कुनै जीवले उक्त वातावरणमा आफूले आफूलाई सस्टेन गर्न सकेनन् र केही जीवहरूले आफूले आफूलाई विकास गर्दै गए। अब सूक्ष्म जीव सूक्ष्म जीव रहेनन्, उनीहरू समुद्री जनावरहरूमा परिवर्तन भइसकेका छन्। जब फेरि ज्वालामुखीले बरफलाई पग्लाउन थाल्छ, तब यस्ता समुद्री बिरुवा र रुखहरू न विकसित भए न फैलिए। बिस्तारै वातावरणमा अक्सिजनको मात्रा बढ्न थाल्छ। पृथ्वीमा हुने अम्ल वर्षा कम हुँदैछ। वातावरणमा अक्सिजन लेयरको मात्रा बढी भएकाले ओजोन लेयर मोटो भइरहेको छ र हामी सबैको वर्तमानभन्दा 47 करोड वर्ष पहिला पृथ्वीको माथिल्लो सतहमा पहिलो पटक अर्डोभिसियन फ्लोरा पलाउन थाल्छ। समय सँगसँगै जमिनमा अलग अलग प्रकारका रुख बिरुवाहरू उम्रदैछन्। अब यस्तो समय आउँछ जति बेला रुखहरूको उचाइ लगभग 80 देखि 100 फिट भइसकेको छ। हो, यो त्यो समय हो जहिले समुद्री जनावरहरू समुद्रबाट बाहिर निस्कँदै जमिनी जनावरमा परिवर्तित हुँदैछन्। पृथ्वीको धेरैजसो जमिन एकै ठाउँमा सङ्कलित भएको छ, जसलाई आज हामी प्यान्जिया महादेशको नामले चिन्ने गर्छौँ। समुद्रबाट बाहिर आएका जीवहरू वातावरण अनुकूल उनीहरूको शरीर रङ रूपमा परिवर्तन आइरहेको देखिन्छ। बिस्तारै ती जमिनी जनावरहरू डाइनोसरमा परिवर्तन हुन थाल्दैछन्। घाँस खाने डाइनोसरहरू अग्ला ठुला हुँदैछन् भने शिकार गर्ने डाइनोसरहरू साना, डरलाग्दा र भयानक। अब प्यान्जिया महादेश टुक्रिन थाल्दैछ, जसको स्वरूप पृथ्वीको धेरैजसो अप्पर लेयर पानीको सम्पर्कमा आउन थाल्यो। पृथ्वीमा हरियाली बढ्दैछ। त्यसैमाथि डाइनोसरहरू अझै धेरै विकसित हुँदैछन्। डाइनोसरले 20 देखि 30 करोड वर्षसम्म पृथ्वीमा राज गरे। डाइनोसरहरू जमिन, आकाश जताततै राज गर्दैछन्। यसै बेला अफ्रिकन प्लेटसँग छुट्टिएको इन्डियन प्लेट आएर आजको टिबेटन प्लेटसँग ठोकिन पुग्छ, जसले गर्दा ठुला ठुला हिमालय पर्वतहरूको निर्माण हुन पुग्छ। माउन्ट एभरेस्ट भन्दा पनि ठुलो उल्कापिण्ड लगभग 80,000 किलोमिटर प्रति घण्टाको स्पिडमा पृथ्वीतर्फ आइरहेको छ। पृथ्वीको बाहिरी भागमा प्रवेश गर्दा बित्तिकै त्यसमा भयङ्कर आगो लाग्छ र त्यसपछि त्यो एस्टेरोइड सिधा पृथ्वीसँग ठोक्किन पुग्छ। 10वटा एटम बम बराबरको धमाका हो यो। जहाँ यो एस्टेरोइड खस्यो त्यहाँका जनावर, रुख बिरुवाहरू तुरुन्तै भस्म हुन थाले। पुरै पृथ्वीमा धुलो फैलियो। समुद्रमा भयङ्कर बाढी र सुनामी आउन थाल्यो। भूकम्प आउन थाल्यो। आगोले पृथ्वीलाई जलाउन थाल्यो। मात्र केही घण्टामा धुलो, हानिकारक ग्यास र आगोले गर्दा पृथ्वी नर्क भइसकेको छ, जसकारण डाइनोसर्सहरू पुरै विलुप्त हुन पुगे। यति बेला हाम्रा पूर्वज जमिनभित्र छन्, जसकारण उनीहरू यो प्रलयबाट बच्न पुगे। थुप्रै जनावरहरू उक्त प्रलयको कारण विलुप्त भए। वातावरणमा रहेको धुलो र हानिकारक ग्यासले गर्दा फेरि पृथ्वीमा एसिड रेन हुँदैछ। पृथ्वी चिसो हुँदैछ र फेरि पनि बरफले ढाकिँदैछ। तर यसपटक भने बरफ 80 या 90 हजार वर्षमा नै पग्लिन थाल्छ। पृथ्वीमा फेरि पनि पहिले जस्तै वातावरण हुँदैछ। जमिन मुनि बाँचेका जीवहरू बाहिर आउँदैछन्। बिस्तारै ती जीवहरू वातावरण अनुकूल र त्यहाँ अफ्रिकामा रहेको घना जङ्गलले गर्दा बाँदरमा परिवर्तन हुँदैछन्। तर यति सजिलो कहाँ छ र? पृथ्वीमा गर्मी बढेसँगै अफ्रिकाको उक्त जङ्गल सुक्न थाल्छ। खानाको खोजी गर्दा बाँदरहरू खुट्टाले हिँड्दैछन्।
जसले गर्दा उनीहरूलाई अरू जनावरको शिकार गर्नमा मद्दत मिलिरहेको छ। बिस्तारै यी बाँदरहरू एप्समा विकसित भइरहेका छन् र पृथ्वीको अन्य भूभागमा फैलिने क्रम जारी नै छ र बिस्तारै यिनीहरूको रङरूप त्यहाँको मौसम अनुसार बदलिरहेको छ। समय सँगसँगै हामी आदिवासी बन्दैछौँ। हामीले आगोदेखि लिएर हतियारको आविष्कार गर्यौँ। हामी बिस्तारै मान्छेको रूपमा परिणत हुँदैछौँ। हामीले धर्मदेखि लिएर परिवार, भाषा र संस्कृतिको निर्माण गरिरहेका छौँ। समय बित्दैछ, हामी विकसित हुँदैछौँ र आज हामी पृथ्वीको सबैभन्दा विकसित प्रजाति हौँ। पृथ्वीलाई यहाँसम्म आइपुग्न लगभग 450 करोड वर्ष लागेको छ, तर यो कुरा त हामीले भुलिसक्यौँ। हामीलाई त बस आफ्नो मतलब छ। प्रदूषण, फोहोर र अनैतिक गतिविधिले हामीले स्वर्ग जस्तो पृथ्वीलाई नर्क बनाएका छौँ। हामी यति स्वार्थी भइसकेका छौँ कि जुन पृथ्वीले, जुन वातावरणले हामीलाई यहाँसम्म ल्यायो, जसले हामीलाई सूक्ष्म जीवाणुबाट बाँदर एप्स हुँदै बुद्धिजीवी मान्छे बनायो, हामीलाई त्यसैको मतलब छैन। पृथ्वीमा निरन्तर रूपमा कार्बन डाइअक्साइडको मात्रा बढिरहेको छ। पृथ्वीको तापक्रम निरन्तर बढिरहेको छ। छिट्टै ठुलै परिवर्तन आउनेवाला छ। यसमा केही थ्योरी र फ्याक्ट्सहरू छन् जसको चर्चा हामीले पार्ट टूमा गर्नेवाला छौँ। अब हामी फेरि टाइम ट्राभल गरेर वर्तमान अवस्थामै जाँदैछौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यस्तै यस्तै कन्टेन्ट लिएर हामी फेरि पनि आउने नै छौँ। Thanks for watching.